दमक बहुमुखी क्याम्पसले शुक्रबारदेखि छात्रावास सुरु गरेको छ। शुक्रबार औपचारिक कार्यक्रमको आयोजना गरी सो छात्रावासको उद्घाटन गरेको हो। दमक 9 स्थित क्याम्पस मोडबाट दक्षिण क्याम्पस झर्ने बाटोमै रहेको सुरक्षित र पूर्ण कम्पाउन्ड सहितको घर भाडामा लिएर छात्रावास सुरु गरिएको क्याम्पस प्रमुख यज्ञराज गिरीले जानकारी दिनुभयो। यो छात्रावासमा अहिले 50 जना अट्ने र न्यूनतम शुल्क लिएर दमकदेखि टाढाका विद्यार्थीहरूलाई बसोबासको व्यवस्था मिलाइने उहाँले जानकारी दिनुभयो।
यहाँ छात्रावास किन गर्नुपर्छ भन्दा हामी दमक क्याम्पसमा पढ्न आउने विद्यार्थी, दूर दराजका विद्यार्थीहरू, विकट गाउँका पहाडी क्षेत्रका विद्यार्थीहरू आउने भएको कारणले गर्दा उनीहरूलाई आएर यहाँ पठन पाठन गर्नमा असुविधा भएको छ भन्ने विद्यार्थीबाट गुनासो आएको कारणले गर्दा र विश्वविद्यालय अनुदान आयोगले पनि विद्यार्थीहरूको सुविधा बढाउने कुरामा होस्टेल सञ्चालन गर्नु भन्ने निर्देशन भए अनुसार अहिले हामीले होस्टेल सञ्चालन गर्न लागिरहेका छौँ र यो पटक हामीले अहिले चाहिँ भाडामा चलाउँदैछौँ। अब केही पछि हामी आफै जग्गा व्यवस्थापन गरेर भवन बनाउने हामी तयारीमा लागिरहेका छौँ। अहिले हामीले यहाँ चाहिँ जम्मा हाम्रा यहाँ 18वटा कोठाहरू छन् र 50 त्यसका अतिरिक्त पढ्ने कोठा र खाना पकाउने ठाउँ पनि रहेको छ र अहिले हामीले छात्राहरूको लागि मात्रै 50जना छात्राहरूलाई चाहिँ अहिले हामीले राखेर पढाउन सक्ने अवस्था हाम्रो रहेको छ र राख्न सक्ने अवस्था हामी रहेको छ र एकदम न्यूनतम शुल्कमा हामी होस्टेल सञ्चालन गर्ने कुरा र सामान्यभन्दा सामान्य वर्गको हितलाई ध्यानमा राखेर हामीले होस्टेल सञ्चालन गर्न लागिरहेका छौँ।
20 कोठामा भान्सा र भण्डार कक्ष छुट्टै राखेर 50 जना अटाइने जनाइएको छ। सो अवसरमा क्याम्पस व्यवस्थापन समिति अध्यक्ष ढुण्डीराज भण्डारी यो छात्रावास अस्थायी रहेको बताउँदै स्थायी रूपमा आफ्नै नयाँ भवन बनाइने योजना रहेको सुनाउनुभयो। जग्गा खरिदको प्रक्रिया अघि बढिरहेको र जग्गा प्राप्ति भएपछि आवश्यकतालाई मध्यनजर गरेर छात्रावास स्थापना गरिने भण्डारीले बताउनुभयो।
हामीहरूले जग्गा पनि खोज्यौँ, एकचोटि एक बिघा जग्गा अस्ति खोजेका थियौँ, केही प्रक्रियाहरू मिलेन। अहिले हरेक प्रक्रियाहरू मिलाएर गर्नुपर्दो रहेछ जग्गा जस्तो किन्ने कुरा क्याम्पसले फेरि, त्यसकारण हामी जग्गा खोज्दैछौँ। खोजेपछि हामीहरूले चाहिँ पुरै कम्पाउन्ड भएको एकदम सुविधा सम्पन्न गर्ल्स होस्टेलको लागि व्यवस्था गर्छौँ। यो पनि एउटा 20 कोठा भएको होस्टेल, गरिब दुखी र टाढाटाढाबाट आएका विद्यार्थीहरू, जो जेएनदार विद्यार्थी गरिब छ, उसले पर भाडा तिर्नलाई अलिकति गाह्रो हुन्छ, त्यस्तो विद्यार्थीहरूलाई पनि हामीहरूले यहाँ 50जना, लगभग 50जनालाई राख्ने कार्यक्रम छ भने अरू हामीहरूलाई चाहिँ अब हेर्दै गएर स्तर उन्नति पनि गर्ने र जग्गा बेग्लै खोजेर हामी छुट्टै पनि होस्टेल बनाउनेछौँ।
शुक्रबार उद्घाटन गरिएको कार्यक्रमको प्रमुख अतिथि दमक नगरपालिकाका प्रमुख रामकुमार थापा रहनु भएको थियो। अन्य विभिन्न सरोकारवाला तथा शिक्षाप्रेमी, क्याम्पस सञ्चालक समितिका पदाधिकारी, सदस्यहरूको सहभागिता रहेको थियो।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा